चाहिँ हामीले मापदण्ड तय गर्ने बेलामा फिर्के खोलाको मापदण्ड पनि 6 मिटर कायम भयो। त्यसपछि 6 मिटर मापदण्ड भनेको व्यक्तिको लाल पूर्जाभित्र पनि हुनसक्छ। त्यसका लागि चाहिँ भोलि कसरी लिने भन्ने कुरा मापदण्ड खाली गर्ने बेलामा छलफल गर्न सकिने कुरा हो। तर त्योभन्दा अगाडि खोलाको आफ्नै घरमा भएको संरचना त हटाउनु पर्यो, खोला हिँड्ने ठाउँ त दिनु पर्यो भन्ने हिसाबले चाहिँ हामीले पोलभित्रकोलाई चाहिँ खाली गर्ने भन्यौँ। तर त्यति बेला केही साथीहरू अदालत जानुभयो। अदालतबाट चाहिँ हामीलाई स्टे अर्डर जारी गरेको कारणले गर्दा हामीले त्यति बेलाको अभियानलाई रोक्यौँ र त्यसपछि अदालतले छलफल बहस पैरवी पछाडि चाहिँ यो महानगरपालिकाले जे भनेको छ त्यो कुरा सही छ भनेर चाहिँ हामीलाई गो अहेड भन्ने कुराको आदेश दिइसके पछाडि हामी यसलाई लागू गर्ने सन्दर्भमा थियौँ। अब जेनजी मुभमेन्ट सुरु भयो र त्यसपछि यो प्रोसेस रोकियो र अहिले फेरि हामीले चाहिँ अस्ति आजको दिनसम्म भनौँ न वैशाख महिनाको 4 गते सबै सार्वजनिक ठाउँमा भएका जति अतिक्रमण छन् तिनलाई चाहिँ हटाउने सार्वजनिक सूचना जारी गरेका थियौँ। त्यही अनुसार चाहिँ हिजो यसको म्याद सकिएको छ र हामीले 3 वर्ष अब 2080 सालमै सुरु गरेको विषय भएको कारणले र फिर्के चाहिँ बर्खाको बेलामा चाहिँ माथि हेर्दा त फिर्के सानो होला, तर अँधेरी कुनासम्म के अरे गाईघाटसम्म आउँदाखेरि त फिर्के ठुलो खोलाको रूपमा आउँछ। ठाउँ ठाउँमा सहरभित्र प्रवेश गरेर ठुलो धनको क्षति पनि भएको छ। त्यसो भएको हुनाले चाहिँ खोला घर चाहिँ पहिला क्लियर गरौँ भनेर यसलाई अभियान सुरु गरेका छौँ र हामीले पटक पटक सूचनाहरू सार्वजनिक गरेका छौँ। यो क्षेत्रका साथीहरूलाई सबै 8वटै वडाका अध्यक्षज्यूहरूले आफ्नो ठाउँमा गएर हरेक व्यक्ति व्यक्तिसँग कुराकानी गर्नुभएको छ। यो ताल घरभित्र, खोला घरभित्र सुकुम्बासी साथीहरूको बस्ती चाहिँ असाध्यै न्यून छ। त्यो मापदण्डभित्र त केही हुनुहुन्छ, उहाँहरू सबैलाई हामी आवश्यक व्यवस्थापन गर्छौँ र अहिले सुकुम्बासीहरूको बस्ती चाहिँ खोला घरभित्र चाहिँ असाध्यै न्यून छ र त्यसका लागि चाहिँ सम्बन्धित वडा अध्यक्षज्यूहरूले त्यसको व्यवस्थापन गरिसक्नु भएको छ भने ठुला संरचनाहरू, सामाजिक सङ्घ संस्थाका बिल्डिङहरू पनि यहाँ छन्, सबैलाई आफ्नो कुराहरू चाहिँ टाइममा हटाइदिनुहोस् भनेर हामीले भनेका छौँ र आजबाट जसले हटाइसक्नु भएको छैन त्यसलाई पनि हामीले हटाउने प्रक्रियामा लगाएका छौँ। केहीले हामीले 2 दिन 3 दिनमा हटाउँछौँ भनेर आज निवेदन पनि पेस गर्नु भएको छ। त्यसका बारेमा चाहिँ हामी अलि लचिलो पनि बन्छौँ, किन भन्दा चाहिँ त्यो पनि राज्यकै सम्पत्ति हो। तर यो चाहिँ अब यो बहाना चाहिँ अब नगर्नका लागि पनि अनुरोध गर्दै आज अँधेरी कुनाबाट एउटा टिम, बुढानीलकण्ठ मन्दिर अर्थात् फिर्के खोलाबाट, फिर्के पुलबाट एउटा टिम र यहाँबाट अर्को टिम सुरु हुँदैछ र हाम्रो सबै तत्त वडाको वडा अध्यक्षज्यूहरू र महानगरपालिकाको सिङ्गो परिवार ती सबै ती ठाउँमा लागेर हामीले यो सबै स्थानीय जनप्रतिनिधिहरू, स्थानीय बुद्धिजीवी, जनसमुदाय सबै मिलेर यो फिर्केलाई चाहिँ आफ्नै बाटोमा एउटा सुरु गर्ने भनेको 10 बजे नै अब यो ठाउँबाट अगाडि यो ठाउँ, यो पोइन्ट त यो जहाँ चाहिँ खोलामाथि नै हामी छौँ, खोला कहाँ छ भन्ने देख्नका लागि चाहिँ निकै नै मेहनत गर्नुपर्ने अवस्था छ। त्यस कारणले गर्दा अब योभन्दा अगाडिको सबै हटाउने र कुनै पनि दुर्घटना नहोस् भन्नका लागि चाहिँ प्राविधिक साथीहरूले पनि एकदमै ध्यान दिनुहुनेछ। सेफ्टीको कुराहरूलाई ध्यान दिएर यो प्रोसेस अगाडि बढोस् भन्ने म अनुरोध गर्न चाहन्छु र हजुर सबैको साथ सहयोगका लागि चाहिँ निवेदन गर्छु। हाम्रो वडा नम्बर 7 को अध्यक्ष कामन आचार्यजी, 8 को अध्यक्ष रुद्रनाथ बराल यहाँ हुनुहुन्छ। हामीले वडा नम्बर 1 र 2 मा चाहिँ माथि वडा नम्बर 18 र 2 को अध्यक्ष हुनुहुन्छ अनि बुढानीलकण्ठमा वडा नम्बर 4 र 5 को अध्यक्ष सहित अरू वडाको वडा अध्यक्ष र जनप्रतिनिधि साथीहरूसहित पनि यो काम सुरु भएको छ।